गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। हिजोको प्रसङ्गमा हामी के नौ सुरु गरेका छौँ। हिजोको प्रसङ्गमा प्रश्न उठेको थियो। के प्रश्न उठेको थियो भन्दाखेरि कसको सत्ताले मनले सङ्कल्प विकल्प गर्छ? मन जड हो, मनमा क्रिया शक्ति छैन, मनमा कुनै सत्ता छैन, मन नित्य वस्तु होइन, अनादिकालदेखि भए तापनि यो अनन्तसम्म रहँदैन, शान्त हुन्छ यो मन। यस्तो मन पनि जड हुँदाहुँदै पनि कसको सत्ताले, कसको प्रेरणाले, कसको शक्तिले यो मनले सङ्कल्प विकल्प गरिरहन्छ? अनि हाम्रा इन्द्रियहरू छन्, चाहे ज्ञानेन्द्रिय होस् चाहे कर्मेन्द्रिय होस्, यी इन्द्रियहरू पनि कसको सत्ताले आफ्ना विषयमा प्रवृत्त भइरहेका छन्। इन्द्रिय पनि जडै हुन्, तर विषयमा प्रवृत्त भइरहेका छन्, उधुम मचाइरहेका छन्। मनले पनि र इन्द्रियहरूले पनि उधुम मचाइरहेका छन्। कसको प्रेरणाले, कसको सत्ताले, कसको शक्तिले? त्यसै गरी हाम्रो प्राणवायु श्वास प्रश्वास क्रिया चलिरहेको छ, बाहिरभित्र बाहिरभित्र 21,600 पटक चल्छ भन्छन् एक दिनमा 24 घन्टामा। मनको वृत्तिहरू के प्राणवायु भित्र बाहिर आउने, आरोह अवरोह, आरोह भनेको मासतिर चढ्नु, सासभित्र लिनु, अवरोह भनेको फेरि तलतिर झर्नु, यो झर्ने काम आउने र जाने, भित्र जाने, सासभित्र जाने र सास बाहिर जाने, यो जो क्रम चलिरहेको छ, जसले गर्दाखेरि शरीरमा धेरै क्रियाहरू उत्पन्न हुन्छन्, खाएका कुराहरू पच्ने कुरा, अनि हाम्रो रगतलाई सफा पार्ने आदि कुरा पनि अक्सिजन पाएर त्यसैले गर्ने काम पनि, र एउटा जीवन दिइरहेको छ प्राणले, हामीलाई जीवनै दिइरहेको छ। भने यो कसको प्रेरणाले यस्तो भइरहेको छ भनेर प्रश्न राखियो। त्यसै गरी वाणी छ हाम्रो, फेरि हेर्दा केही देखिँदैन, अमूर्त देखिन्छ। अमूर्त वस्तु पनि त्यो वाणी नदेखिँदा पनि आवाज आइरहेको छ, आफ्ना भावनाहरू व्यक्त गरिरहेको छ। त्यही भावना, त्यो शब्दजाल त्यसैले अरूलाई आफ्ना मनका भावनाहरू व्यक्त गर्दछ र त्यो व्यक्त गरेको कुराहरू अरूले सुन्दछन्, जान्दछन्। त्यही अनुसारले उनीहरूले पनि त्यही वाणीद्वारा फेरि फर्काउँदछन्। अनि यी सबैलाई यो वाणीको रूपमा कुनै मूर्त रूप नभए तापनि जुन एउटा आवाजको रूपमा आइरहेको छ, त्यो वाणी कसको प्रेरणाले वाणी आइरहेको छ, बोलिरहेको छ भनेर यसको प्रश्न गरियो। फेरि अर्को आयो, हाम्रा आँखा कानहरू छन्, आँखाले देखिरहेको छ, कानले सुनिरहेको छ। आँखा पनि जड वस्तु नै हो र कान पनि जड वस्तु नै हो। आँखा र कान हेर्ने हो भने शरीर मुर्दाको लासमा भएको शरीर र जिउँदो मान्छेको शरीरमा आँखा कान सबै उस्तै छन् तापनि मुर्दाले केही पनि देख्दैन, केही पनि सुन्दैन, तर जिउँदो मान्छेले सुनिरहेको छ। कसको प्रेरणाले गर्दाखेरि आँखाले देख्न सक्छ अनि कानले सुन्न सक्छ भनेर यस्तो प्रेरणाहरू, यस्तो कसले दिएको प्रेरणा हो भनेर प्रश्न गरियो। र यसैले यी सबै कसको प्रेरणा भयो भनेर प्रश्न गरियो, केले, केन, के अरे कसले, कसको सहायताले भनेर भन्ने प्रश्नहरू हिजोको प्रसङ्गमा आएको थियो। अब त्यसको उत्तर दिँदै आजको प्रसङ्गमा बताइन्छ दोस्रो मन्त्रमा, श्रोत्रस्य श्रोत्रं मनसो मनो यद् वाचो हवाचं सबु प्राणस्य प्राणः चक्षुश्च चक्षुरतिमुच्य धीराः इत्यस्मान् लोकादमृता भवन्ति। अब त्यसको उत्तर यहाँ भन्नुहुन्छ, श्रोत्रस्य श्रोत्रम, यस्तो एउटा तत्त्व छ जो चेतन तत्त्व छ, जड होइन, चेतन छ। अहिले प्रश्न गरेका सारा वस्तुहरू जड भए, ती सबै वस्तुहरूलाई प्रेरणा गरिदिनेवाला वस्तु एउटा चेतन वस्तु छ, जड नभएर चेतन छ, अनादिकालदेखि रहेको छ र अनन्तकालसम्म रहिरहन्छ, व्यापक स्वरूप छ, अनादि हो, अनन्त हो, सर्वशक्तिमान छ। त्यो शक्तिको पुञ्ज हो त्यो चेतना, त्यो चैतन्यता, त्यो चिन्मात्र स्वरूप हो। यो नै के हो? यो नै श्रोत्रको पनि श्रोत्र हो। भनेको कानमा सुन्न सक्ने जो शक्ति हो, कान त एउटा बाहिर देखाइएको गोलक मात्रै हो, त्यसमा सुन्न सक्ने शक्ति भित्र हुन्छ। त्यो भित्र भएको शक्ति, सुन्न सक्ने शक्ति जो हो, त्यो शक्ति चाहिँ त्यही चेतन तत्त्व नै हो। त्यसैले त्यो चेतन तत्त्व चाहिँ श्रोत्रको पनि श्रोत्र हो, अर्थात् कानको पनि कान हो र मनको पनि यो मन हो। यो मनस हो, मन हो यद भने मनको पनि मन हो। त्यो मनलाई सङ्कल्प विकल्प गर्नलाई प्रेरणा दिने त्यो शक्ति, त्यो क्षमता पुर्याइदिने आत्मचेतन नै हो। त्यसैलाई आत्मा भनेर भनिन्छ। त्यसैलाई देवता पनि, प्रधान देवता पनि भनिन्छ। देवताको पनि देवता हो। देवताभित्रको चैतन्य पनि त्यही आत्मा भएको हुनाले देवताको पनि देवता भनिन्छ। मनको पनि मन भनियो। मनलाई पनि सङ्कल्प गरिदिएर खडा गरिदिने, जुन तपाईँ हाम्रो मनले सङ्कल्प विकल्प गरिरहेका छौँ, यो मनलाई पनि सङ्कल्पद्वारा नै खडा गरिदिने चाहिँ त्यही चेतन आत्मा हो। त्यस्तै चेतन आत्मा हो। तस्य अहङ्कारे एवास्मिन् मन्त्रे तेनैव कल्पित देह गेहाभिमानं स्वं समारोप्य चिदात्मनि। त्यही चेतनले सङ्कल्प गर्यो, केद्वारा? मनले सङ्कल्प गर्यो, उसमा मन छैन तापनि सङ्कल्प गर्यो र के खडा गर्यो? मन खडा गरिदियो। तपाईँ हाम्रो मनलाई खडा गर्यो, उसको सङ्कल्पले हाम्रो मन खडा भनेपछि यो सङ्कल्प गर्ने मनको पनि मन त त्यो चेतन तत्त्व रहेछ। हेर्नु त, यो त प्रश्न रूपमा आइरहेकै छ। भने त्यही सङ्कल्प भएको हुनाले नै यो मनलाई हामीले जड भनेको हो, मिथ्या भनेको हो, नाशवान भनेको हो। र यो सङ्कल्पबाट खडा भएको हुनाले वास्तवमा यसको स्वरूप छैन, यो देखिएको मात्र हो। ज्ञानोत्तर कालमा यो मन भन्ने वस्तु नै रहँदैन भनेर यसरी बताएको छ। त्यसरी यो मनको पनि मन हो। त्यसैले जसरी कानमा सुन्न सक्ने शक्ति र मनमा सङ्कल्प विकल्प गर्न सक्ने जो शक्ति छ, यो शक्ति त त्यही एउटै चेतन सत्ता, त्यही ब्रह्मचेतन हो, त्यही आत्मचेतन हो। त्यही आत्मचेतनबाट नै हामीले पाइरहेका छौँ। त्यो नै आत्मचेतन आफ्नो वास्तविक स्वरूप हो। यही चेतन तत्त्व नै के अर्थ फेरि भन्दाखेरि यो वाणीको पनि वाणी हो यो, किनकि वाणीले बोलेर आवाजहरू निकाल्ने काम त्यो पनि कसले गरिदियो त्यो शक्ति पनि भन्दाखेरि त्यही चेतन तत्त्वको सहायताले गरिरहेको छ। यदि चेतन तत्त्व नहुने हो भने शरीर त जड भइहाल्यो, अरू सबै इन्द्रियहरू पनि जड भए, त्यसमा कुनै क्रिया उत्पन्न हुन सक्दैन। त्यसलाई वाणी पनि आउँदैन। उसका लागि वाणी आउनको लागि पनि चेतन तत्त्व चाहिन्छ। त्यही चेतन तत्त्व नै के हो? परमात्मा हो, भगवान हो। त्यसैलाई ब्रह्म भनिन्छ र त्यसैलाई आत्मा भनेर भनिन्छ। यो त्यसैले आँखाको आँखा, प्राणको प्राण, मनको मन, इन्द्रियको इन्द्रिय आदि भनेको छ। त्यसैले यी सबै इन्द्रियहरूलाई प्रेरणा दिनेवाला प्रेरक पनि यही आत्मा हो। त्यसैले हामीले के विचार गर्नुपर्छ भनेदेखि यही तत्त्वलाई नै आत्मा ठानेर आफू पनि मरणरहित भएर बस्नुपर्छ। हामी त्यो चेतन भनेको कहिले नमर्ने तत्त्व हो, अजर हो, अमर हो, हामी त्यही स्वरूप हौँ। यस्तो चिन्तन गर्नुपर्दछ हामीले। अनि कस्तो छ त त्यो चेतन आत्मा भन्दाखेरि अनुभव स्वरूप छ। त्यो चेतन आत्मा केवल अनुभव स्वरूप मात्र छ। यसको कुनै आकार छैन, यसको कुनै रूप छैन, रङ्ग छैन, आकार छैन। यो केवल चिन्ह मात्र छ, छ मात्र, अस्ति। यहाँ अस्मि रूपले तपाईँ हामीभित्र अस्मि रूपले बसिरहेको छ। कस्तो रूपमा भन्दाखेरि अनुभव रूपमा। तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भन्यो भनेदेखि छु भन्ने अनुभव छ, देखाउन सकिँदैन। देखायो, हामीले देखाउन खोज्यौँ भनेदेखि शरीरका अङ्गहरूलाई देखाउने गर्छौँ। ती शरीरका अङ्गहरू आत्मा होइनन्। यद्यपि ती अङ्गहरूमा पनि आत्मा छ, नभएको होइन। आत्मा पाइतालादेखि शिरसम्म शरीरका प्रत्येक अङ्ग अङ्गमा छ। त्यति मात्र नभएर यो सम्पूर्ण विश्व ब्रह्माण्डमा नै, सम्पूर्ण दृश्य वस्तुहरूमा नै व्याप्त भएर रहेको छ यो आत्मा। तैपनि तपाईँ हामीले अनुभव गर्नका लागि म छु भन्ने जो अनुभव हो, त्यो अनुभव हुनका लागि चाहिँ हाम्रै अन्तःकरणमा आएर त्यही चेतन तत्त्व बसिरहेको छ। हो, त्यही अनुभव नै के हो? म छु भन्ने तपाईँलाई जो अनुभव छ, यो अनुभव नै के हो? हाम्रो वास्तविक स्वरूप हो। यही आत्मा हो, यही ब्रह्म हो। यस्तो हामीले विचार गर्नुपर्छ। फेरि यो कहाँ छ भन्दाखेरि सम्पूर्ण घटपटारी वस्तुहरू छन्, चरा दृश्य वस्तुहरू छन्, द्वैत वस्तुहरू छन्। यहाँ वहाँ जहाँ तहाँ पूर्व पश्चिम उत्तर दक्षिण तल माथि भित्र बाहिर जताततै व्याप्त भएर बसिरहेको छ यो आत्मा। अनि यी सबै कस्ता छन् भनेदेखि सम्पूर्ण देवताहरूभित्र पनि यही चेतन तत्त्व बसिरहेको छ। मनुष्यभित्र पनि यही चेतन तत्त्व बसिरहेको छ। पशु पन्छीहरूभित्र पनि यही चेतन तत्त्व छ। वनस्पतिभित्र पनि अण्डज, स्वेदज, जरायुज, उद्भिज चार प्रकारका प्राणीहरूभित्र पनि यही रहेको छ। र प्राणीदेखि बाहेक अन्यत्र सबै ठाउँमा पनि दृश्य रूपमा सम्पूर्ण जगतभरि नै ओतप्रोत भएर यही आत्मचेतन भइरहेको छ। यसैलाई ब्रह्माण्डभरि यो टन्न भएर बसेको हुनाले नै यसलाई के भन्छ, ब्रह्म भएर भनिन्छ। सबैतिर बसेको छ यो, बाहिरभित्र जताततै छ यो। यसलाई हामीले हाम्रा चित्तका वृत्तिहरूले उसलाई सबैभन्दा श्रेष्ठ वस्तु हो भनेर हामीले यसलाई मान्नु पर्दछ। सबैभन्दा पहिले यही चेतन आत्मा नै सर्वे सर्वा हो। योभन्दा ठुलो अब संसारमा कुनै पनि छैनन्। देवताको पनि देवता हो यो, त्यसैले मनुष्यको पनि मनुष्य हो यो। सबै चेतनभित्र यही छ। वेदको ऋग्वेदको महावाक्यले यही बताइरहेको छ, प्रज्ञानम ब्रह्म। ऋग्वेदको महावाक्य प्रज्ञानम ब्रह्मले पनि यही बताइरहेको छ, चतुर्मुखेन्द्र देवेषु मनुष्याश्वगवादिषु चैतन्यमेकं ब्रह्मात प्रज्ञानम ब्रह्ममय्यपि। चतुर्मुखी ब्रह्मादेखि लिएर त्यसै गरी इन्द्र देवताहरू, पशु पन्छी, मनुष्य, गाईवस्तुहरू, सारा प्राणीहरूभित्र रहेको चेतन त्यही एउटा चेतन हो, त्यही ब्रह्मचेतन हो। त्यति मात्र नभएर सम्पूर्ण विश्व ब्रह्माण्डभरि बसेको त्यही चेतन नै हो। त्यही चेतन तत्त्वलाई नै आत्मा भनेर भनिन्छ, त्यसैलाई ब्रह्म भनेर भनिन्छ। त्यही हाम्रो वास्तविक स्वरूप हो, यसरी विचार गर्नुपर्छ भनेर ऋग्वेदको महावाक्य प्रज्ञानम ब्रह्मले पनि यही कुरा बताएको छ। सारा वेदका चार वेदका चार महावाक्यले एउटै स्वरमा जीवात्मा र परमात्मा एउटै वस्तु हो है, भिन्नता छैन है यिनीहरूमा भनेर बताइरहेको छ। त्यसैले यो चिद्रूप आत्मा अनुभव रूपमा, आफ्नै अनुभव रूपमा हृदयभित्र बसिरहेको छ। हृदय अर्जुन तिष्ठति, त्यसै गीतामा त्यसै आएको होइन। ईश्वर सर्वभूतानां हृदयेश्वर तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया। कति गहिरो कुरा त्यहाँ बताइएको छ गीतामा भन्दाखेरि ईश्वर सर्वभूतानां, ईश्वरको अर्थ त्यहाँ ब्रह्म, ब्रह्म सम्पूर्ण भूतहरूमा, प्राणीहरूभित्र पनि त्यही छ, अनि जड वस्तुहरूमा पनि यही आत्मा छ, सबै त्यही छ। सर्वभूतानाम ईश्वर सर्वभूतानाम। अनि अनुभव गर्नलाई चाहिँ कहाँ आयो भन्दाखेरि हृदय तिष्ठति, तपाईँ हाम्रै हृदयभित्र आएर बसिरहेको छ, हाम्रै हृदयभित्र बसिरहेको। अनि के गर्छ? हृदय अर्जुन तिष्ठति भ्रामयन सर्वभूतानि, सम्पूर्ण प्राणीहरूलाई पनि यसले घुमाइरहेको छ, चलाइरहेको छ। किनकि सबै प्राणीभित्र उही प्रवेश गरेको छ। अनि सबै प्राणीहरूलाई हेर्ने, सुन्ने, अनि आफ्ना मनद्वारा सङ्कल्प गर्ने इच्छाहरू, आफूलाई खाने के के छ इच्छा भोग गर्ने इच्छाहरू चाहिँ गर्ने, यी सब काम चाहिँ सारा इन्द्रियहरूलाई मन, चित्त, बुद्धि, अहङ्कार, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, वाणी सबलाई चाहिँ प्रेरणा दिने काम सबै प्राणीभित्र बसेको चेतन तत्त्वले नै दिइरहेको छ, सारालाई घुमाइरहेको छ। यसरी तीभित्र बसेर, सबै प्राणीभित्र बसेर त्यही ब्रह्म तत्त्वले नै, त्यो चेतन तत्त्वले नै सबैका इन्द्रियहरूलाई चलाइरहेको छ। एकछिन, ए बाबु, मामुको त्यो लगाइदिएर आजा त, जा जा जा, त्यहाँ आएन, जा मामुको म जुन लगाइदिएन, के छ कि जुनमा लगाइदिएको उसले आएन सुन्नु। यसैले त्यो चेतन तत्त्व भनेको सर्वत्र व्याप्त भएको चेतन तत्त्व हो। त्यही चेतन तत्त्वले नै सारालाई चलाइरहेको छ, घुमाइरहेको छ। सम्पूर्ण प्राणीहरू क्रियाशील भइरहेका छन्, आफ्ना आफ्ना कर्ममा प्रवृत्त भइरहेका छन्, कर्ममा भोगमा प्रवृत्त भइरहेका छन्, लागिरहेका छन्। यदि त्यो चेतन तत्त्व नहुने भएदेखि केही पनि यो सृष्टि चल्नेवाला थिएन। त्यसैले तत्सृष्ट्वा तदेव अनुप्रविशत, उसले सृष्टि गर्यो सङ्कल्पद्वारा, र त्यो सृष्टि गरेर सम्पूर्ण प्राणी, वनस्पति, जड सबैभित्र आफै व्यापक स्वरूप भएको हुनाले आफै आफै प्रवेश गर्यो। प्रवेश गर्यो भनेर भनिन्छ। यहाँ प्रवेश व्यापक भएपछि स्वतः प्रवेश छ, प्रवेश गरिरहनु पर्दैन, प्रवेश स्वतः भएको छ। बरु व्यापक भएको त्यो ब्रह्मचेतनमा नै सारा सृष्टिहरू देखा परेका हुन्, कल्पनाद्वारा खडा भएका वस्तुहरू देखा परेका हुन्। ईश्वरको कल्पना हो यो सारा सृष्टि। के हो? ईश्वरको कल्पना हो। कहाँ बसेर? आफैमा बसेर, आफैमा बसेर ईश्वरले कल्पना गर्यो। कल्पना गरेका सारा वस्तुहरू सृष्टि भए। कहाँ राख्ने? राख्ने ठाउँ कहाँ हो? राख्ने ठाउँ छैन। सबैको राख्ने ठाउँ अधिष्ठान पनि आफैलाई बनाएर आफैमा राख्यो। अनि त्यो सृष्टिको रूपमा के वस्तु ल्याएर बनायो? विभिन्न किसिमका सृष्टिहरू यहाँ धेरै अनन्त अनन्त वस्तुहरू छन् संसारमा। सारा वस्तुहरू, त्यत्रा वस्तुहरू चाहिँ त्यसको र मेटेरियल, कच्चा पदार्थहरू, उपादान कारण के ल्याएर बनायो त यसले ईश्वरले भन्दाखेरि केही पनि ल्याएन उसले, आफै बन्यो त्यहाँ, आफै बन्यो, सङ्कल्पद्वारा आफै बनेको छ। जसरी तपाईँले सपनामा तपाईँको आफ्नै मनले कल्पना गरेर त्यो सपनामा एउटा ठुलो मन्दिर देख्नुहुन्छ, मन्दिरभित्र तपाईँ पूजा गर्न जानुहुन्छ, विभिन्न किसिमका फल फुल नैवेद्य भेटी पूजा सामग्री लिएर जानुहुन्छ, पूजामा भगवानको पूजा गर्नुहुन्छ र प्रसाद लगाएर आउनुहुन्छ, प्रसाद खानुहुन्छ, अरूलाई पनि बाँड्नुहुन्छ। अब यहाँ के भयो त भन्दाखेरि एउटा दृष्टान्त भयो। यहाँ चाहिँ तपाईँको सपनाको कुरा हो। सपना मनले देख्ने हो, मनले कल्पना गरेर खडा हुने चिज हो। त्यो सपनाको सारा वस्तुहरू, त्यो मन्दिर पनि तपाईँको मनले खडा गरे हो, मन नै मन्दिर बनेको हो, तपाईँको मन नै अनि त्यहाँको पूजा सामग्री बनेको हो, फुलमाला अनि त्यहाँका पूजा सामग्रीहरू, त्यहाँका नैवेद्य दान दक्षिणा भेटीहरू, चढाउने प्रसादहरू सबै मन बनाएको छ, अरू केही छैन। मन बाहेक दोस्रो वस्तु छैन। मनले नै त्यो खडा गर्यो। कसरी खडा भने आफै बन्यो मन, मन आफै बन्यो। यो चाहिँ तपाईँले कहिले भुल्न नहुने कुरा। सपनाको पदार्थको रूपमा सपना मनले देख्ने हो, कल्पना गर्ने सङ्कल्प गर्ने मन हो। त्यस कारणले सङ्कल्प गर्ने मन नै सम्पूर्ण दृश्य पदार्थको रूपमा बन्दछ। त्यहाँ आफूलाई अनुकूल हुने वस्तु पनि मन नै बन्दछ र त्यहाँ प्रतिकूल हुने वस्तु पनि मन नै बन्दछ। मानिलिनुहोस् त्यहाँ मन्दिरमा जाँदाखेरि बाँदरले आएर तपाईँको राखेको पुस्तामा राखेर नैवेद्य कुनै एउटा रेसा भनेदेखि आँप केरा आदि रेसा बाँदर आएर लुसेर लान्छ। हो, त्यो आँप केरा पनि तपाईँको मन नै बनेको हो, अनि त्यो बाँदर पनि तपाईँकै मन बनेको हो र बाँदरले त्यो के आँप केरालाई लुचेर लिएर गएको पनि मन नै बनेको हो। त्यो चाहिँ विचार गर्नु होला जहिले पनि। सपनामा जे जे वस्तुहरू देखा परेका छन्, चाहे राम्रा हुन् चाहे नराम्रा हुन्, चाहे अनुकूल हुन् चाहे प्रतिकूल हुन्, सबै वस्तुहरू मनले कल्पना गरे र कल्पना गरे जस्तो जस्तो कल्पना गरेको छ त्यस्तै त्यस्तै वस्तुको रूपमा मन नै खडा भएको हो, अर्को वस्तु छैन। कुरा बुझ्नुभयो है? मन नै द्वैत प्रपञ्चको रूपमा देखा परेको हो। जसरी ठिक त्यसै गरी ईश्वरले पनि यी सम्पूर्ण जीवात्माहरूलाई भोग गर्नका लागि अनन्त अनन्त विषयहरूको वस्तुहरूको चाहिँ सृष्टि गर्यो कल्पनाद्वारा। यो सबै ईश्वर सृष्ट हो। ती सबै, चाहे पृथ्वी भन्नु, चाहे जल, तेज, वायु, आकाश आदि पञ्चमहाभूतहरू भए, पञ्चमहाभूतबाट बनेका कार्यहरू कति छन् कति छन् बताएर साध्यै छैन। यी सब वस्तुहरू ईश्वरको सृष्टि हो सबै। अब ईश्वरले के सङ्कल्पद्वारा खडा गरेको हो, कुनै वस्तु ल्याएर खडा गरेको त होइन। पृथ्वीमा ढुङ्गो माटोले बनेको पृथ्वी बनाउनलाई ईश्वरले अन्तबाट ढुङ्गो माटोको ल्याएर खोजेर ल्याएर पृथ्वी बनाएको त होइन। त्यत्रो जलराशि छ, पृथ्वीभन्दा 4 गुणा बढी भनिन्छ, त्यत्रो जलराशि छ, समुद्रहरू कति छन्, त्यत्रो जलराशि सृष्टि गर्नलाई ईश्वरले कहीँबाट पानी ल्याएर त्यहाँ हाले होइन, उसको सङ्कल्प मात्र हो। त्यसै गरी मान्छेलाई सास फेर्नको लागि हावा चाहिन्छ, अनि उसलाई तेज प्रकाश चाहिन्छ, अनि सबै अट्नलाई चाहिँ ठाउँ पनि चाहिन्छ, स्पेस पनि चाहिन्छ। यी सबैको रूपमा त्यही ब्रह्मतत्त्व नै बनेको छ। ईश्वर नै के बनेको छ, उसको सङ्कल्पले खडा गर्यो, उसको सङ्कल्पद्वारा ऊ नै त्यो रूपमा देखा परेको हो। जसरी तपाईँको मनले सपनामा सङ्कल्प गरेर मन नै कल्पना गरिएको वस्तुको रूपमा मन नै खडा भए चाहिँ देखा परे झैँ ईश्वरले पनि सारा ईश्वर सृष्टि जति पनि पदार्थहरू छन् ती सबै उसले सङ्कल्पद्वारा खडा गर्यो र त्यो सङ्कल्पद्वारा खडा गरेका वस्तुको रूपमा ईश्वर आफै नै त्यहाँ आएर प्रवेश गर्यो, त्यो रूपमा आफै देखियो, ईश्वर आफै देखियो। यसलाई चाहिँ अलि राम्रोसँग विचार गर्नु, जब सपनाको दृष्टान्त ल्याएन भने बुझिँदैन भनेर यसरी ल्याइएको हो। ईश्वरले कल्पना गर्यो, सृष्टि भयो। त्यो सृष्टि रूपमा केबाट आएर केले बनाएर कल्पना गर्यो, केले बनाएर सृष्टि भएका वस्तुहरू भन्दाखेरि ईश्वर आफै बन्यो, कहीँबाट केही ल्याएको छैन। त्यसैले त सारा संसार ब्रह्मभन्दा भिन्न होइन, वेदान्त शास्त्र बोलिरहेको छ, भनिरहेको छ। त्यसैले अद्वैत मात्र छ, एउटै ब्रह्म मात्र छ। सर्वम खल्विदम ब्रह्म, चाहे द्वैत हो, चाहे भेद हो, चाहे दृश्य हुन्, चाहे प्राणी हुन्, चाहे वनस्पति हुन्, चाहे जड हो, चाहे चेतन हो, यी सबै एउटै ब्रह्म हुन्। त्यसैले सर्वम खल्विदम ब्रह्म, यो सारा ब्रह्मै ब्रह्म मात्र हो। नेहना नास्ति किञ्चन, ब्रह्मदेखि बाहेक अर्को नाना भन्ने वस्तु यहाँ केही पनि छैन, सबै ब्रह्मै ब्रह्म मात्र हो भन्ने यो विश्वास, यो धारणा, यो भावना हामीले गरिरहनु पर्दछ। यो चिद्रूप आत्मा हाम्रो अनुभव रूपमा हाम्रै हृदयभित्र रहिरहेको छ, अहम अहम रूपले यहाँ सिद्ध भइरहेको छ, यसरी भइरहेको छ। त्यसैले यो सबको सार वस्तु पनि यही हो र सारा वस्तुको साराको आश्रय पनि यही आत्मा नै हो।
सम्पूर्ण दृश्य वस्तुहरूको आश्रय, सारा सङ्कल्प गरेर सृष्टि गरेका सारा वस्तुहरूको राख्ने ठाउँ कहाँ, आश्रय के हो, अधिष्ठान के हो भन्दाखेरि त्यो आश्रय भनेको अधिष्ठान भनेको आश्रय भनेको अधिष्ठान, त्यो आश्रय भनेको ब्रह्म नै हो। सबैको आश्रय पनि आफै बन्यो, दृश्य रूपमा पनि आफै खडा भयो ब्रह्म, त्यो दृश्य वस्तु राख्ने ठाउँ अधिष्ठानको रूपमा पनि आफै बन्यो ब्रह्म, अनि चेतन प्राणीको रूपमा पनि आफै बन्यो सारा दृश्यको रूपमा, र भित्र नदेखिने अदृश्य रूपमा जो रहेको चेतन तत्त्व छ सम्पूर्ण प्राणीभित्र, त्यो भित्र पनि चेतन रूपले आफै बन्यो, त्यहाँ आफै देखा पर्यो, आफै प्रवेश गर्यो। त्यसैले प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेषु भनेर चतुश्लोकी भागवतमा आएको कुरा पनि यही हो। सबैभित्र प्रवेश गर्यो। त्यत्रो व्यापक भएको ब्रह्मचेतन सबैतिर छ, कहाँ छैन र? ऊ त व्यापक हो, प्रवेश गराउनु जरुरी छैन उसलाई। बरु ब्रह्मरूपी अधिष्ठानमा नै प्राणीहरू खडा भए, सृष्टि खडा भयो, यी अडे, त्यस कारणले प्रवेश गरे जस्तो लाग्छ हामीलाई। प्रवेश गरे वरे केही छैन, ऊ व्यापक भएको हुनाले स्वतः प्रवेश नै छ। त्यसैले स्वतः प्रवेश भएको जो चेतन ब्रह्मचेतन हो, त्यसलाई भित्र आइसकेपछि त्यसको नाम चाहिँ आत्मा भएर भनेको हो। हामी त्यही आत्मा भएर आफूलाई मानिरहेका छौँ। त्यस कारणले आत्मा ब्रह्मभन्दा भिन्न होइन। यो भावना हामीले गरिरहनुपर्छ। अनि हामीले भावना मात्रै गर्ने होइन, यो त शास्त्रले बताएका कुरा हो। गीता त्यही भन्छ, भागवत त्यही भन्छ, वेदले त्यही भनिरहेको छ। त्यसैले तत्त्वमसि महावाक्यमा त्यही बताएको छ, तिमी त्यही ब्रह्म हो है, तिमीले आफूलाई चेतन आत्मा मानेका छौ, अब चेतन आत्मा भिन्नै वस्तु होइन है, तिमी त्यही ब्रह्म हो है, त्यही ब्रह्म हो, तत्त्वमसि भनेर बताइरहेको छ। अर्को वेदले भन्छ म त ब्रह्मस्वरूप हुँ, जुन म शरीर मन बुद्धिमा होइन, भित्रको चेतन हो, त्यस कारणले यो चेतन त आत्मा हो, त्यस कारणले आत्मा र ब्रह्ममा कुनै भेद छैन। अहम ब्रह्मास्मि, म त्यही ब्रह्म हुँ। हामीले त्यो यजुर्वेदको महावाक्यले पनि त्यही भन्छ। अनि अथर्ववेदको महावाक्यले पनि त्यही भन्छ, परिपूर्ण परात्मास्मिन् देहे विद्याधिकारिणी बुद्धे साक्षितया स्थित्वा स्फुरन्नहमित्यर्यते। यो शरीरभित्र, अस्मिन् देहे यो शरीरभित्र परिपूर्ण रूपले रहेको जो चेतन तत्त्व छ, त्यो चेतन तत्त्व नै आत्मा हो, त्यही चेतन तत्त्व नै ब्रह्म हो। त्यो ब्रह्म आफ्नो स्वरूपमा स्थित हुन्छ, त्यो ब्रह्मभन्दा भिन्न होइन। अथर्ववेदकोले त्यही बताइरहेको छ। अनि अयम आत्मा ब्रह्म यो पनि बताइरहेको छ। फेरि अर्को पनि यो आत्मा नै ब्रह्म हो है, अर्को छैन है भनेर अर्को बताइरहेको छ। फेरि त्यसरी सबै वेदहरूले नै यो आत्मा र ब्रह्ममा कुनै पनि भेद छैन भनेर बताइरहेको छ। त्यो सोहम सोहम रूपले अजपा गायत्रीको रूपमा प्रत्येक श्वासमा म त्यही ब्रह्म हुँ, त्यही ब्रह्म हुँ भनेर त्यही प्रत्येक प्राणले बताइरहेको छ। माथितिर सास लिन्छ सो भनेर, तलतिर सास फाल्छ हम भनेर सोहम सोहम चलिरहन्छ। अजपा गायत्री भनेर जसलाई पनि भनिन्छ, सोहमको आइरहेको छ। यसैले यो आश्रय तत्त्व हो। यो आत्मतत्त्व भनेको, ब्रह्मतत्त्व भनेको आश्रय हो, अधिष्ठान हो। यो सबैभित्र रहेको छ। यो यसको कुनै स्वरूप छैन, यो त सत्ता मात्र हो, छु मात्र हो, म छु भन्ने बोध मात्र हो, अरू कुनै रूप छैन, रङ्ग छैन, आकार विकार छैन। त के छ? केवल छु मात्र, म छु भन्ने बोध भइरहेको छ। यो बोध स्वरूप मात्र यो आत्मा, अर्को केही छैन हो। जसले यो सदा सर्वदा अनुभव रूपले सदा सर्वदा प्रकाशमान छ, अनुभवले प्रकाशमान छ, सम्बित छ, चेतनको सधैँभरि हामीलाई अनुभव भइरहेको छ। त्यही अनुभव स्वरूपमा बस्नु नै यसको पूजा हो। यसको पूजा के हो? महापूजा भनेको यो म त्यही होस स्वरूपमा, त्यो चिन्मात्र स्वरूपमा बस्नु नै के हो? उसको पूजा हो। त्यसैले उसको पूजालाई कुनै चन्दन, अबिर, केसरी, धूप, दीप, नैवेद्य, भेटी आदि र फुलमालाहरू राखेर यी सबै चढाएर पूजा उसको हुँदैन, त्यस्तो पूजा मानिँदैन यसलाई। उसको पूजा भनेको त बाहिर विषयमा चित्तवृत्ति नपठाएर शुद्ध चेतन स्वरूप हुँ म, त्यही आत्मस्वरूप हुँ, ब्रह्मस्वरूप हुँ भनेर त्यो आफूलाई अनुभव स्वरूपमा लिइरहनु नै उसको पूजा हो। यो पूजा यसरी, यसको चेतनको पूजा यसरी पनि गरिन्छ। त्यो अनायास नित्य भइरहेकै छ। तपाईँले म आफ्नो स्वरूपमा स्थित भएर बस्दाखेरि, होस स्वरूपमा स्थित भएर बस्दाखेरि, वृत्तिहरूलाई बाहिर, मनका वृत्तिहरूलाई बाहिर नपठाउँदाखेरि त्यो परमात्माको, त्यो ब्रह्मको चाहिँ पूजा भइरहेको छ। कस्तो रूपले भन्दाखेरि अनुभव रूपले पूजा भइरहेको छ। तपाईँको अनुभव र ब्रह्म एउटै भइरहेको छ। ब्रह्मले तपाईँले गरेको पूजालाई स्वीकार गरिरहेको छ, किनकि तपाईँभित्रको त्यो अनुभव स्वरूप चेतन त त्यही ब्रह्म हो नि, अर्को होइन नि। त्यस कारणले वृत्ति बाहिर पठाउनु पूजा भएन, त्यो राम्रो भएन। त्यो वृत्तिलाई शान्त बनाएर आफू होसमा बसिरहनुहोस् त त्यो भगवानको पूजा भइरहेको हुन्छ। त्यसैले उसो के भन्दाखेरि ध्यान हो। त्यो ध्यान गरिरहनु, ध्यानको अर्थ बाहिरको विषयलाई केही चिन्तन नगर्नु। त्यहाँ ध्यानका पनि धेरै कुरा हुन्छन्, सविकल्प निर्विकल्प आदि हुन्छन्। यहाँ विकल्प सहितको कुरो छैन, मनलाई चलाउने कुरो छैन यहाँ। त्यसैले ध्यानमा केवल होसमा बस्नु नै ध्यान हो। त्यो चेतन स्वरूपमा स्थित भएर बसिरहनुको नाम नै हो ध्यान। त्यसैले शुद्ध चिन्ह मात्र यो परमात्मा, यो देव यो भित्र बसिरहेको छ। कस्तो रूपले भन्दाखेरि अनुभव रूपले विद्यमान हुनुहुन्छ परमात्मा, विद्यमान अनुभव रूपले। त्यो चैतन्य हेर्नुहोस् त, होस स्वरूपमा बस्दाखेरि व्यापक भएको ब्रह्मलाई आफूभित्र अहम रूपले अनि बोध रूपले, अहम रूपले बोध रूपले, परोक्ष होइन, अनुभव भइरहेको हुनाले अपरोक्ष रूपले नै हामीले यसलाई अनुभव गरिरहेका छौँ। देखेर होइन, सुनेर होइन, अनुभव गरेर जानिरहेका छौँ। त्यसैले यो परमात्मा हो। यही परमात्मालाई हामीले सदा सर्वदा हामीले त्यसैको चिन्तन गरिरहनुपर्छ। त्यसको चिन्तन भनेको नै चित्तलाई नचलाउनु। अरू वस्तुको चिन्तन भन्न थाल्यो भनेदेखि चाहिँ चित्तले चलाएर त्यसको चिन्तन, त्यसको चाहिँ आकार प्रकार विचार गर्ने हो, त्यसका राम्रा नराम्रा कुराहरू विचार गर्ने हो अरू वस्तुको चिन्तन। तर परमात्माको चिन्तन, ब्रह्मको चिन्तन, आत्माको चिन्तन भन्दाखेरि चाहिँ नि चित्त नचलाइकन बस्नु नै चिन्तन हो। आत्मचिन्तन भनेको चित्तका वृत्तिहरूलाई रोकेर होसपूर्वक बस्नुको नाम नै हो चिन्तन, ब्रह्मचिन्तन। यो ब्रह्मको त कुनै आकार छैन नि त। मनले ब्रह्मको आकार चिन्तन गर्नलाई ब्रह्मको आकार खोज्न थाल्यो भने अरू वस्तु चिताएको जस्तै ब्रह्मको पनि कुनै आकार खोज्न थाल्यो भने ब्रह्मको त कुनै आकार छैन, आत्माको त कुनै आकार छैन। त्यो आकार खोज्न थाल्यो भने पाउँछ त यसले आकार? आत्माको ब्रह्मको आकार फेला पार्छ त? पार्दैन, कहिले पाउँदैन। कहिले आकार फेला नपार्ने भएको हुनाले मनले चाहिँ यसलाई जान्न सकिँदैन। अवाङ मनस गोचर, मनले यसलाई जान्न सक्दैन भनेको हो। जब मनलाई शान्त गर्नुहोस्, नचिताउनुहोस्, मनले शान्त हुनुहोस्। शान्त हुने बित्तिकै मन स्थिर भएको छ, शान्त भएको छ, लय भएको होइन। चञ्चल मनका वृत्तिहरू तिनवटा वृत्ति बताइएको हो। एउटा लय वृत्ति सुसुप्तिको, त्यस्तो पनि होइन। एउटा चञ्चल वृत्ति, जाग्रतका वस्तुहरूको कल्पना गर्नु, सपनाका वस्तुहरूको कल्पना गर्नु, यो कल्पना गर्नु चञ्चल वृत्ति पनि होइन यो। अब बाँकी रहेको के भने शान्त वृत्ति। शान्त वृत्ति भनेको मात्र हो, शान्त हुनु, चित्त शान्त हुनु मात्र हो। जब चित्त शान्त हुन्छ, होसपूर्वक बस्दाखेरि त्यो ब्रह्मको चिन्तन भइरहेको हुन्छ। यस्तो चिन्तन भयो कि त्यसको चिन्तन गर्दा गर्दै ब्रह्मै भइहाल्छ उहाँ, किनकि जसको चिन्तन गर्यो त्यही हुन्छ। ब्रह्मवेद ब्रह्मै भवति। उसले ब्रह्मलाई जान्यो। कसरी जान्यो भन्दाखेरि अनुभव रूपमा जान्यो। नचिताइकन होसमा बस्दाखेरि त्यो आनन्द स्वरूपको अनुभव भयो उसलाई। यही जान्यो। जान्नुको अर्थ यहाँ कुनै इन्द्रियद्वारा जानेको जस्तो होइन, अनुभव हुनु नै जान्नु हो यहाँ। के अरे अनुभव भयो आत्माको आनन्द स्वरूपको, म छु भन्ने अस्थि रूपको भन्ने उसलाई बोध भएको छ। अनि मदेखि बाहेक अरू केही पनि छैन, दोस्रो वस्तु केही आएको छैन भन्ने पनि उसलाई बोध भइरहेको छ। चित्तको पनि बोध भइरहेको छ। अनि दोस्रो वस्तु नआएपछि आनन्दको अनुभव स्वतः आइरहेको छ, आनन्दको अनुभव पनि भइरहेको छ। र आफूदेखि बाहेक अर्को वस्तु केही नभएको हुनाले अद्वितीय स्वरूपमा पनि उसले अनुभव गरिरहेको हुन्छ। यसरी आत्माको सत, चित्त, आनन्द र अद्वितीय चार हिस्सालाई नै आफू होसपूर्वक ध्यानमा बस्दाखेरि, नचिताइकन शान्त भएर बस्दाखेरि त्यो आत्माको अथवा ब्रह्मको चारैवटा हिस्सालाई सत्य, चित्त, आनन्द र अद्वितीय अंशलाई एकैपटक बुझ्न सकिन्छ। यसैले त्यो बुझ्नुको अर्थ अनुभव रूपमा आउँदछ यो। यसैले यसैलाई के भन्छ, यसै भएर होसमा बस्नु, त्यो चाहिँ चैतन्यमा स्थित भएर बस्नु नै यसको पूजा हो। परम यसैबाट के हुन्छ, परमानन्द प्राप्त हुन्छ उसलाई, त्यो ब्रह्मानन्द प्राप्त हुन्छ। ब्रह्मस्वरूप आफै हो, रहेछु, म आफै ब्रह्म हुँ भन्ने यो अनुभव उसलाई हुन्छ। यसैले यसरी यो आत्माको, यो ब्रह्मको ध्यान रूप पूजा, ध्यान रूप पूजा भनेको ध्यान गरिरहेपछि त्यसैले त्यो ध्यानलाई नै के भने पूजा भनेर भनिन्छ। यसका विभिन्न किसिमका फलहरू आइरहेका हुन्छन्, जुन बाहिर विभिन्न किसिमका कर्महरू गरेर, उपासनाहरू गरेर, यज्ञ यागादि गरेर जति फलहरू प्राप्त हुन्छन् ती फलहरू स्वतः प्राप्त हुँदै हुँदै त्योभन्दा पनि बढी पुण्य उत्पन्न हुँदै जान्छ। यति धेरै पुण्य हुन्छ कि मानिलिनुहोस् 100वटा चाहिँ अश्वमेध यज्ञ गरिसकेपछि इन्द्र पद प्राप्त हुन्छ भनेर हाम्रो शास्त्रले बताएको छ। एउटा होइन, 100वटा अश्वमेध यज्ञ, एक अश्वमेध गर्दा कति पुण्य हुन्छ भने 100वटा अश्वमेध यज्ञ गरेपछि त त्यति धेरै पुण्य हुँदो रहेछ, स्वर्गको राजा इन्द्र नै हुन पाइने रहेछ। भने यहाँ त यति धेरै पुण्य हुन्छ कि यहाँ त 100वटा यज्ञ त पुरै छोडिदिनुहोस्, यहाँ त धेरै अनन्त अनन्त यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यसैले त्यो इन्द्रको पदभन्दा पनि ठुलो पद प्राप्त हुन्छ, अनन्त गुणा ठुलो पद प्राप्त हुन्छ। के ठुलो पद हो त भनेपछि ठुलो पद भनेकै परम पद हो। त्यही परम पद भनेको ब्रह्माहम परमं पदम। परम पद भनेको ब्रह्माहम, म ब्रह्म हुँ भन्ने जो यो अनुभव हो, यो अनुभव नै प्राप्त हुन्छ। ब्रह्म हुँ भन्ने अनुभव भनेपछि कति भयो त भने विश्व ब्रह्माण्डभरि व्याप्त भएर रहने जो ब्रह्म हो त्यो ब्रह्म नै म हुँ भनेपछि त्यो परम पदमा पुग्दछ। यसैले हामी त्यसबाट कहिले विमुख हुनु हुँदैन, हाम्रो यही मात्र लक्ष्य हो। यसैले हामीले त्यो परमात्मालाई प्राप्त यसरी गर्न सक्दछौँ चिन्तनद्वारा। यसैले यसको पूजा हेरी तपाईँलाई के अप्ठ्यारो पर्छ कि बाहिर कि भन्दाखेरि एकपटक तपाईँ ध्यानमा बस्दाखेरि एक फेरि अभ्यास गर्ने, दुईपटक गर्ने, तिनपटक गर्ने, पछि भएपछि बिस्तार बिस्तार भएपछि अब यो तपाईँले कुनै ध्यानमा बसिरहँदाखेरि बसिरहनु पनि जरुरी पर्दैन। तपाईँलाई हिँड्दा, बस्दा, खाँदा, डुल्दा जुन बेला पनि हुन्छ यो, जुन बेला पनि हुन्छ यो, त्यो चाहिँ हामीले त्यो सहज समाधि पनि भन्छ हामीलाई, जसलाई मन पनि चलिरहेको हुन्छ, व्यवहार पनि भइरहेको हुन्छ, तैपनि समाधिमै हुनुहुन्छ। त्यसको बारेमा चाहिँ हामी भोलिको बारेमा चर्चा गर्छौँ। आज समय भइसक्यो जस्तो लाग्यो मलाई है। 12:21 के भएको छैन, टाइम भएछ आज। अब यो समाधि, सहज समाधिमा हिँड्दा, बस्दा, डुल्दा, खाँदा, मन चल्दाखेरि पनि त्यो ब्राह्मी स्थितिमा, त्यो ब्रह्म भावमा हामी कसरी रहन सक्छौँ भन्ने प्रसङ्ग चाहिँ हामी भोलिको प्रसङ्गमा गर्नेछौँ। आज समय भयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।